नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले भदौ 26 गतेबाट नाडा अटो शो आयोजना गर्ने भएको छ। वार्षिक रूपमा आयोजना गर्दै आएको अटो शो 31 गतेसम्म चल्ने एसोसिएसनले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी दिएको थियो। अटो शो नाडासँगै ग्लोबल एक्सपोजिसन एन्ड म्यानेजमेन्ट सर्भिसेजले संयुक्त रूपमा आयोजना गर्न लागेको हो। सम्मेलनमा नेपाली अटोमोबाइल क्षेत्रमा भइरहेको आधुनिक एवं प्राविधिक विकासको प्रचार प्रसार प्रवर्धन गर्नु मुख्य उद्देश्य रहेको कार्यवाहक अध्यक्ष कृष्णप्रसाद दुलालले जानकारी दिनुभयो। त्यस्तै कार्यवाहक अध्यक्ष दुलालले बैंक तथा वित्तीय संस्थाको बढ्दो ब्याजका कारण सवारी साधन बिक्रीमा कमी आएको पनि बताउनुभयो। चार पाङ्ग्रे, दुई पाङ्ग्रे र अटो कम्पोनेन्ट्सको अत्याधिक मागलाई ध्यानमा राखेर यस वर्ष पनि तीनवटा ह्याङ्गरहरू राखिएको नाडा अटो शोका संयोजक निराकर श्रेष्ठले जानकारी दिनुभयो। 6 दिनसम्म चल्ने अटो शोमा 19 ब्रान्डका चार पाङ्ग्रे तथा 20 ब्रान्डका दुई पाङ्ग्रे सवारी साधनहरू रहने उहाँले बताउनुभयो।
गतेदेखि 31 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डप प्रदर्शनी कक्षमा भव्यताका साथ आयोजना हुँदैछ। नाडा अटोमोबाइल एसोसिएसन अफ नेपाल एवं ग्लोबल एक्सपोजिसन एन्ड म्यानेजमेन्ट सर्भिसेसको संयुक्त आयोजनामा हुने नाडा अटो शो 2018 को टाइटल स्पोन्सर यसपटक फेरि पनि सर्भो वर्ल्ड क्लास लुब्रिकेन्ट नै रहेको जानकारी गराउन चाहन्छु। सवारी साधन तथा अटो कम्पोनेन्ट सम्बन्धी सम्पूर्ण जानकारी एकै थलोमा उपलब्ध गराई नेपाली अटोमोबाइल क्षेत्रमा भएको आधुनिक एवं प्राविधिक विकासको प्रचार प्रसार प्रवर्धन गर्नु नाडा अटो शोको मुख्य उद्देश्य रहेको छ। आम सर्वसाधारणलाई सवारी साधनको महत्त्व र उपयोगिताबारे व्यापक जानकारी गराउन साथै सुरक्षित ड्राइभिङ, ट्राफिक नियमको पालना एवं सडक सुरक्षा सम्बन्धी व्यापक जनचेतनाको अभिवृद्धि गर्ने नाडा अटो शोको निरन्तर प्रयास रहनेछ। वर्ष तीनवटा ह्याङ्गर डोमहरू राखिएका छन् र यसपालि ठाउँको अभावले गर्दा हेभी कमर्सियल गाडीहरू र गाडीहरूलाई यस वर्ष प्रदर्शनीमा राखिएको छैन।
आयातकर्ता, डिलर, उत्पादक तथा विक्रेता गरी यस वर्ष 71 कम्पनीको सहभागिताका साथै सानाठुला गरी 134वटा ब्लक तथा स्टलहरू रहनेछन्। मेला अवधिभर 60,000ले अवलोकन गर्ने आयोजकको अनुमान छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।